हेलो एभ्रिवान, नमस्ते सबैलाई, स्वागत छ फेरि पनि हाम्रो नयाँ भ्लगमा। आज चाहिँ म बेलुकी पख सानो भिडियो सेयर गर्दैछु। हिजो चाहिँ रनिलाको बर्थडेमा डेलो गयौँ हामी, छुट्टी पनि थियो 1 मेको हो। अनि रनिलाको बर्थडे, फेरि रनिला र नबेगलमा चाहिँ पारै कालिम्पोङमै बस्छ, त्यो भएर उनीहरू एक्लै भयो भनेर चाहिँ मलाई बोलाएको थियो नि त। अनि छुट्टी छ भनेर चाहिँ गयौँ। अनि अलिअलि घुमघाम गरेर अलिकति रिफ्रेसमेन्ट बटुलेर चाहिँ आयौँ हो। अनि म चाहिँ घर आएँ, उनीहरू चाहिँ उतै घर गयो। यो फुल चाहिँ कसरी सार्छ भनेर सोध्नु हुँदै थियो कि यो फुल डेजी चाहिँ कसरी सार्छ भनेर सोध्नु हुँदै थियो। यो फुल चाहिँ अब हामीले अब यो फुलिसक्छ होइन, अब मजाले फुलिसक्छ। त्यहाँदेखि फुलिसकेपछि त्यहाँदेखि त्यो ड्राई हुन्छ माथिबाटको, त्यसलाई चाहिँ काटेर फ्याँकिदिनुपर्छ। त्यहाँदेखि फेरि अर्को चाहिँ आउँछ, टुसा आउँछ। त्यहाँदेखि टुसा आएको बेलामा चाहिँ हामीले ठकठक त्यसलाई जरा जरा नै जरैसँग चाहिँ हामीले त्यो छुट्याइकन चाहिँ मजाले छुट्याएर अन्त अलग अलग जग्गामा रोपिराखिदिनुपर्छ अहिले नै हो। त्यहाँदेखि अहिले रोपी राखिदिएपछि चाहिँ अन्त बिस्तारै बिस्तारै त्यो बढ्दै जान्छ, झ्याङ ठुलो हुँदै जान्छ हो। अनि अर्को पालि चाहिँ अन्त मजाले फुल्छ। अब तपाईँको जस्तो ठुलो पटमा लगाउनु भयो त्यस्तै खालके हुन्छ। अब हामीले क्यारेटमा लगाएको या क्यारेटभरि भइरहेको छ योपालि हो। अब जस्तै ब्ल्याक पटहरूमा लगाउनु भयो भने जत्रो छ त्यत्रै भरि हुन्छ। त्यो भएर चाहिँ अनि यसलाई मल चाहिँ चाहिन्छ है, गाई बाख्राको मलहरू यसै अलिकति लगाइदिनुपर्छ, अनि चाहिँ मजाले आउँछ। त्यस्तै छ त्यो चाहिँ डेजी एकदमै राम्रोसँगले फुल्यो नि त योपालि कि सबैजनाले सोध्नु हुँदै थियो अनि कस्तो प्रकारले सार्नुपर्छ के। अनि यसको चाहिँ सिडहरू पनि बसेको जस्तो चाहिँ लागेन मलाई, हामीले ट्राई गरेका पनि छैनौँ हो। अनि यसको अरू पनि स्याप्लिङहरू, अब सिड छैन भनेपछि त स्याप्लिङ हुने कुरा भएन हो। अनि त्यसको चाहिँ त्यो झ्याङ नै हामीले जुन झ्याङ छ त्यसलाई नै प्रोपागेट गर्छौँ, त्यस्तै प्रकारले प्रोपागेसन हुन्छ यसको चाहिँ हो। खासै भन्नुपर्ने कुरा चाहिँ त्यति नै हो। अरू चाहिँ अब यहाँनिर अहिले फुलहरू अब साह्रै फुलेको छैन, अब यस्तै हो फुलेकोहरू हो। बरको घाँस चाहिँ अब मजाको हुँदैछ, मजाले झप्किँदैछ त्यहाँनिर हो। अब झार्नुपर्छ मजाले। यहाँ माथिको काँप्रा थियो, ऊ माथिको काँप्रा, यतापट्टिको काँप्रा हो, त्यो चाहिँ झारिसक्नु आँट्यो, अलिअलि मात्रै छ त्यहाँनिर हो, सक्नु आँट्यो। अब अनि हाम्रो घाँस अब चाहिँ यतापट्टि बरपट्टि ठिक्कै भइरहेको छ। अब घाँसै छैन नि त योपालि, कहिले सकेको अम्लिसो हो, त्यो भएर तल तल चाहिँ अलिअलि छ, लिनु जानै सक्दैन, सक्छ तर अब त्यो टाइमै छैन हाम्रो, त्यो भएर चाहिँ। अलिअलि भर्खर उम्रेर त्यत्रो हुँदैछ कुन त नि, यहाँबाट चाहिँ ठुल्ठुलो भएछ, देखाउँछु ल म। यो पनि त उयो हुनु थाल्यो। मलाई भिडियो बनाउनु मन परिरहेको थियो, स्याटरडेसम्म बस्दैन रहेछ क्या हो। एरिस्टोमेरी नानीले प्याकिङबाट ल्याइदिएको, पहिलाको त हाम्रो त यो त डल्लै यस्तो मुनिबाट चाहिँ नि सबै तरुल खाइदिएर चाहिँ मुसाले खेद्दो गर्छ मुसाले। यहाँनिर चाहिँ अलिक ठुलो ठुलो भइरहेको छ क्यारा लिली हो, अलिक मजाले उम्रिएर अलिक ठुलो ठुलो भइरहेको छ। यो अब हेरौँ फुल्छ कि फुल्दैन, लास्ट इयर चाहिँ फुलेको थिएन अब हो। आमामाम, यता हेर्नु यस्तो यता आएर चाहिँ यस्तो भइरहेको छ हौ। कस्तो यो लिली त, ओरिएन्टल लिली त कस्तो नफुलेको, योपालि एउटा यहाँनिर यत्रो भइरहेछ। यहाँ अर्को आउँदो रहेछ सानो, मैले पछि रोपिदिएको थिएँ। साँच्चै नै रमाइलो फुल्यो योपालि चाहिँ, एकदमै मजाले लोभ्याउने पाराले डेजी चाहिँ। रोज सक्नु आँट्यो, कस्तो छिटो सकिन्छ नि यसरी हो। सकेला। बरु अमलाको पत्ता पो कसिएर आउँदैछ। अहिले मलाई पछ्याएको हेर्नु, आमामामा कम्ती पछ्याउँदैन मलाई। कहाँ गएको हो पछ्याएको, कहाँ गएको? ए कहाँ गएको? हाइड्रेन्जिया अब दामी फुल्छ है। मैले सानो सानो पटमा पनि पुरा सारिदिएको छु। तिर पनि आउनु, यहाँ रोज पुरानो हाम्रो अगुले कहाँबाट ल्याउनु भएको अरे पहिला कि, यो रोज हाम्रो यहाँनिर कहिलेदेखि छ, हामी कटिङ पनि गर्दैनौँ, कटिङ गरेको सरेन एकपल्ट, त्यहाँदेखि अरू गर्दैनौँ पनि हो। अनि यो रेड रोज हो, आमाले नै रोप्नु भएको पहिला यो रेड रोजहरू चाहिँ। गाईले घाँस खोज्दैछ। अनि यो बटन रोज हो, यो मजाले फुल्छ। यसको चाहिँ दुईवटा कलर फुल्छ नि त, यता फुल्दैछ कुन चाहिँमा पट्टिमा चाहिँ भोलि पर्सि फेरि अर्कै कलर फुल्छ। एउटै बोटमा हो कि यहाँ फुल्दो रहेछ अर्को कलर, यहाँ ऊ अर्को कलर फुल्दो रहेछ, अलिकति सानै यस्तो कलर फुल्छ एउटै बोटमा। ऊ यहाँ पर फुल्दो रहेछ, एउटै बोटमा दुईवटा कलर फुल्छ। आमामामा, यो सेती बरुवाहरू चाहिँ फेरि कसले राखेँ यहाँनिर। अनि यहाँ रहेछ रोज, कस्तो राम्रो फुल्दो रहेछ। यो चाहिँ मजाले सर्छ, योपालि म कटिङ गर्नु पऱ्यो के टाइममा कटिङ गर्नु पाए पो भ्याउँदैन, त्यो भएर चाहिँ प्रब्लम हुन्छ। कस्तो राम्रो सर्छ, अनि यति बेसी फुल्छ यो रोज चाहिँ, यति बेसी फुल्छ। आमामा कति हो कति।
कलरको पनि फुलिरहेको छ, यो अर्को कलरको पनि छ हो, एक्स्ट्रा छ यो कलर। यहाँनिर पनि यसको कोपिला आइरहेको रहेछ अनि यहाँनिर पनि फुलिरहेको रहेछ हो। बिचरा यिनीहरूलाई पानी नै पुगेको छैन, यहाँनिर यादै गरे पो। यो किरा खाने त सकिनु आँटेछ फुलेर, अलिअलि फुल्दो रहेछ र पनि किरा खाने फुल त, किरा खाने फुल सकिनु सकिनु लागेछ अहिले। यस्तो हुन्छ लहरा, त्यो हुन्छ नि भरा लगाएको पत्ता जस्तो खालको टाइपको हुन्छ यस्तो। के खोजेको यसले, के खोजेको? त्यसले फुलेछ रोज त, कोपिला आएको सुकेछ, यहाँ पानी लाउनु पर्ने रहेछ। सनफ्लावर भेनाले दिनुभएको थियो कि अलिअलि यहाँनिर खरानी लगाइदिएको क्या हो, यहीँ फुल्नु आँटेको रहेछ। हाइब्रिड भन्दै थियो, साँच्चीकै फेदैमा फुल्ने रहेछ क्या हो। कहाँ चढेछ आमामामा, कहाँ चढेको यो नक्कल पार्दै आमामामा। ओर्लिउँदो आइज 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 उँधो आइज, कहाँ चढेको? अबे अबे हेरेको हेर्नु। हवस् त, आजको भिडियो चाहिँ यति नै सेयर गर्छु, सानो छोटो भिडियो। अहिले चाहिँ शीतल भइरहेको छ मजाले हो। अब एकछिन कामहरू गर्छु यताउता, रात परिहाल्छ त्यहाँदेखि फेरि। Thank you so much everyone for watching our video होस्। अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्। Bye bye. यति बेसी फुलै जाएको छ योपालि यसमा के अरे एजेलियामा कि हरियै देख्ने भइरहेको छ यस्तो प्रकारले। डल्लै खलेगरा डल्लै ढाकिन आँट्यो। पहिला पुरानो खलेगरा हो नि त यो चाहिँ हाम्रो।